हुन्थ्यो, भिडै रहेन रहेछ। कस्तो मलाई त नदेखिने है आँखा, आकाश हेर्नु आकाश। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन होइन, त्यही भएर कति 3-4 दिनै बनाएको बनाइ भएँ। अब आज चाहिँ अलिक घाँटी दुख्नु छोडेको छ भन्दा नि रुगा मर्कीले चाहिँ छोडेको छ, घाँटी त दुखिरहेको, स्वर चाहिँ अलिक खुलेको छ नि त। अलिक फेरि हिजो बोलेको थियो भने त अनि चिन्नु नै हुन्थेन होला क्या, स्वर त्यस्तो खतरा भएको थिएन मेरो। त्यही भएर मैले भ्लग बनाइरहेको थिइनँ। आज घाँटीमा पनि दुखिरहेको, यस्तो गर्मी छ, यस्तो गर्मी छ, के भन्ने हो र। जाडो महिना पलाएको होइन, अब त अस्ति नै हिउँदो लागेको होइन मम्मी, हिउँदो लागेको अरे क्या। देख्न सक्नुहुन्छ पुरै खडेरी लागिरहेको, हिउँदो लागेको होइन, खडेरी चाहिँ लागिरहेछ होइन। अनि फेरि यस्तो घाममा फेरि हाम्रो परिचय पत्र चाहिँ अर्जुनधारामा आउनुपर्ने, कन्काइमा आइदिरहेको क्या, लिन जानुपर्ने। बिरामी भएर अलिकति पनि निको हुन पाउँदैन क्या, कुदिहाल्नुपर्छ। 3-4 दिन चाहिँ यो छ्यानमै पऱ्यो होइन। अब फेरि कुद्नु आँटेको, अब परिचय पत्र लिएर आउने, कन्काइमा आएको रहेछ, अब कन्काई जानुपर्ने। अर्जुनधाराको मान्छे कन्काई कुद्नुपर्ने क्या। म 77 सालमा खिचेको, अहिले कति 81, 4 वर्ष पछि आउँछ, 2 वर्ष पछि आउँछ भन्थे, 4 वर्ष पछि आउँथ्यो। त्यो पनि आफ्नो वडामा नगरपालिकामा आएन क्या, अर्काको नगरपालिकामा गएर ल्याउनु पर्ने छ। अब चाहिँ मम्मी र मेरो मात्रै ल्याउनु थियो, बुवाको त अस्ति अर्जुनधारामा आयो, मम्मी र मेरो चाहिँ कन्काइमा आएको रहेछ। अब मम्मी र मेरो दिन जाने। मेरो चाहिँ मेसेज आइसकेको छ मोबाइलमा, मम्मीको त अब नम्बर दिनुभएको थिएन होला, नम्बर अब मम्मीलाई के थाहा भएर दिनु भएन। मम्मीको त मेसेज पनि आएको छैन होइन। अब छ अरे त्यहाँनिर भनेर भन्नुभएको छ। अब मम्मी र म जाने लिएर आउने। त्यहाँ मेरो चाहिँ छ पक्कै पनि, मम्मीको चाहिँ के छ उहीँ गएपछि थाहा हुन्छ। अब चाहिँ हामी जाने लक्ष्मीपुर कन्काई नगरपालिका। अब मम्मी र म चाहिँ गएको होइन, अब देख्न सक्नुहुन्छ अलिकति सिकिस्त सिकिस्त अवस्थामै छु होइन, त्यही भएर अब भिडियो चाहिँ बनाउन सकिनँ। अब वहीँ पुगेर आएर के कस्तो हुन्छ चाहिँ भन्छु। पुरा एनर्जीलेस भएको छ। अब म गएर भिडियो बनाउन सक्दिनँ, गएर कतिखेर बस्नु हुन्छ होला। यस्तो गर्मी छ, यस्तो गर्मीमा नि के लगाएको होला भन्नुहुन्छ होला कि, फेरि त्यस्तो बाक्लो छैन नि, देख्दाखेरि बाक्लो भए पनि फेरि अब घामबाट पनि त बच्नु त पऱ्यो नि त होइन। सेफ्टी, बाइक सेफ्टी, टाउकोलाई सेफ्टी भने जस्तै जिउलाई सेफ्टी हो क्या यो चाहिँ। ल अब गएको म घरमा आएर अरू कन्टिन्यू गर्छु है त। हामी चाहिँ घर आइपुगिदिएको ल। घर धन्न कन्काई नगरपालिकाको वार्ड नम्बर 8मा चाहिँ भिड हुँदैन रहेछ होइन। यता भिड थियो भने चाहिँ फेरि बिचको रमाइलो हुन्थ्यो, भिडै रहेन रहेछ। अनि गयौँ, एउटा हजुरआमा हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो, त्यसपछि मेरो पाला आयो, त्यसपछि मम्मीको पाला आयो। आयो एकछिन आधी घन्टा आधी चाहिँ लाग्यो, छिटो आइहाल्यो। अँ पाइयो हामीले। फेरि अब नागरिकता मात्रै नभएर परिचय पत्र पनि भइसक्यो, अब प्योर नेपाली भइसकिसक्यो क्या। अहिलेसम्म चाहिँ डुप्लिकेट थियो। हामीले पनि हो कस्तो धेरै घाम चर्किरहेको थियो कि हामी जाँदाखेरि होइन। हामी जाएर अब आउँदाखेरि कोही कालो भयो, अनि बुवाले हतार हतार धान सुकाएको थियो नि त, कुका फाल्नु भएछ। फेरि घाम लाग्ला त फेरि एकै ठाउँ भएर त धुलोहरू भएकोले गर्दाखेरि अब त्यो धुलोहरू पनि उठाउनु पर्ने हुन्छ नि। तपाईँहरूलाई देखाउँछु क्या अब हाम्रो धानबाट धुलो कसरी फाल्न आँटेको भनेर चाहिँ। आधुनिक हो क्या, आधुनिक जमाना, धुलो फाल्ने नि आधुनिक हो। फेनबाट होइन धुलो फाल्न आँटेको अरे क्या, यहाँबाट हावा लाउने अरे, अनि उता के नाङ्लोले गर्ने, कसरी देखाउनुहुन्छ हेर्नु है कैसे। त्यसो गरेर यहाँनिर फेन, यहाँनिर तार अलिकति नपुगेकोले गर्दाखेरि फेन चाहिँ भइरह, त्यहाँ फेन खोलेर होइन त्यसो गरेर यसो हावा उता हावा चाहिँ छैन, सबै तपाईँतिरै आयो। देख्नुभयो नि, देख्नुभयो आइडिया, धुलो फाल्ने आइडिया खतरा खाने। अल्छी लाग्दो भएर होला नि, अब के गर्नु त, दिन पनि उस्तै छ, मान्छे बिमारी पनि त्यस्तै छ, बोल्नु सक्ने पनि उयो छैन क्या। धन्न घाँटी चाहिँ दुख्न अलिक कम भयो अघिदेखि भन्दा, स्वर चाहिँ खुल्यो क्या, जे होस्। धुलो कडा थियो स्वर, मलाई आफै हाँसो उठ्यो क्या सुनेर, स्वर सुनेर। बिहान भन्दाखेरि पनि दिउँसोखेर चाहिँ नि पुरै स्वर त ख्याप्पै भएको थियो क्या, बिहानसम्म के भएको थिएन। अनि बेलुका बेलुका 9-10 बजीदेखि यता दबाई खाएर अनि त्यो ज्वरो आउला जस्तो भएकोले गर्दाखेरि अब सुत्नु खोजेको थिएँ होइन। स्वर चाहिँ त्यतिखेर चाहिँ ख्याप्पै हुने क्या, दिउँसो पो ख्याप्पै हुने, अरू बेला त रातितिर हुन्छ होइन ख्याप्प पारेर स्वर त सबै सुत्थ्यो, अहिले त पुरा दिउँसो क्या। खोइ के खालको ज्वरो पनि होइन हो, ज्वरो पनि त्यस्तो धेरै आएन। अहिले खोइ कुन भाइरस भाइरल अरे, भाइरल ज्वरो हो कि कुन ज्वरो हो थाहा पनि छैन होइन। हस्पिटल गएको छुइनँ म, क्लिनिक पनि गएको छुइनँ।
पुरै आमामा एनर्जीलेस चाहिँ बनाउने क्या, ज्वरोहरू धेरै नआए पनि एनर्जी नै नहुने। मलाई ज्वरो त आएको जस्तो थाहा भएन, रुगा खोकी चाहिँ लाग्यो होइन, हल्का रुगाले चाहिँ आयो छोडो, खोकी आज अलिअलि लाग्दैछ, स्वर पनि खुल्लो, घाँटी चाहिँ दुखिरहेको होइन। ज्वरो चाहिँ त्यो फर्स्ट दिन आयो होला, दबाई खाएर त्यसै सुतेपछि केही खाने पाइनँ, त्यतिखेर आयो होला। त्यो एनर्जी चाहिँ पुरै जाने क्या। बाइक पनि मैले कुदाउनु नसकेर नेहासँग गयो क्या, बाइक पनि कुदाउनु नसक्ने थियो क्या। अहिले पनि एकछिन एकछिन चाहिँ सक्छु कुदाउनुमा, धेरै बेरी सक्दिनँ, त्यही भएर चाहिँ कहीँ पनि गएको छुइनँ, घरमै थन्किराखेको छु। हेर्नुहोस् हेर्नुहोस् जुगाड, यता फेन उता कता तिनमै खाता फेनको हावा त। कसैलाई धुलो उडाउनु छ भने चाहिँ यसरी गर्नु, हावा आएको छैन नि त, अनि हावा नआएपछि त अनि यसै गर्नु पऱ्यो नि त नि। सिकिराख्नु सिकिराख्नु, म लगाइदिन्छु। भएन, घुमाएँ त नि यता भयो हो। फेरि कम्ती खतरा हावा हुन्छ, तर कस्तो नि यहाँ त फेन उयो के अरे यस्तो घुमेको नि देखिरहेको नि, त्यतिकै हेर्दा त देखिँदैन त। यसरी गर्नु होला, यसरी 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 गर्नु होला, यसरी सिकिराख्नु होला जोगाड। हामीले चाहिँ है यहाँनिर धानमा हावा लगाइसकिसक्यो होइन। हामीले चाहिँ भन्दाखेरि मैले चाहिँ फेरि होइन नि, मम्मीहरूले होइन मानरी धान हावा लगाइसकिसकेर पनि त्रिपल पट्याउनु हुँदैछ। म त भिडियो गरिराखेको, अब म बिमारी छु नि त। ठगेँ क्या ठगेँ। अब चाहिँ हामी चिया खाने ल, सकियो नि त यहाँ अनरी धानको काम। अब चिया पिउने, खाने होइन फेरि पिउने। देख्न सक्नुहुन्छ अघि भर्खरसम्म अलिकति उज्यालै थियो होइन, फेरि कालो भएर आइसकिसकेको छ। हेर्नुहोस् हेर्नुहोस् त उज्यालो, अनि क्यामेरा पनि रातो रातो बलिन्छ त। अनि एक दुई दिन के क्यामेरा नखोलेको, क्यामेराको अनि क्वालिटी नै चेन्ज हान्दै जस्तो छ नि त। अनि हेर्नु न हावा त अनि अलिकति खतरा साँच्चीकै पनि यो क्यामेरा बिग्रियो क्या, एक दुई दिन मेरो के अनुहार नदेखेको क्यामेराले क्यामेरै बिग्रियो जस्तो छ नि त। अनि जहिले जहिले देखाउने बेला भयो त, नत्र त मेरो त क्यामेरै बिग्रिने देखा त भएको एउटा मोबाइल पनि कडा आइरहेको क्या हावा चाहिँ होइन। अब एकछिन दर्को पानी पनि पर्न सक्छ, कस्तो धेरै कालो भइरहेको। तपाईँहरूलाई म हावा र यस्तो आएको भनेर बादल हेर्नु कति छुट्टिएको बादल हेर्नु सक्नुहुन्छ, तर उता फेरि उयो भइरहेको होइन। अहिले चाहिँ कालो बादल आएको छ, तर सर्नु पनि सक्छ नपर्न पनि सक्छ, एकैछिन दर्किन पनि सक्छ क्या। हावा आउँदाखेरि धानबारी कस्तो राम्रो देखिन्छ कि हल्लिएर पनि देख्न सक्नुहुन्छ क्या। कस्तो मलाई त नदेखिने है आँखा नदेखिने जस्तो। आकाश हेर्नु, आकाश आकाश आकाश। हावाले उडाउँदैन, अलिकति उडाउला जस्तो छैन, हड्डी छ नि त मासु नभए नि माइलाहरूले मलाई उडाउँछ भन्नु हुँदैछ कि। आकाश देखाएको क्या, आकाश सबैतिर त त्यस्तै भएको होला कि, तर अब हाम्रोतिरको मैले देखाएको त मैले देखाएको भएन नि त होइन। त्यही भएर माइलाहरू चाहिँ फेरि सब्जी टिपिराखेको। कति बज्यो अनि सब्जी चाहिँ अनि 1:30 बजी सब्जी खोजेको छैन। जुगाड भाइ जुगाड आएर मैले के के देखाइसकिसकेँ, कति दिनमा आएको आज होइन भ्लग बनाउनुलाई भरेको लागि अहिले नै छ क्या। टिपाटिप चाहिँ अब यस्तो हावा छ नि मलाई नउडाउला त, उडाउँदैन त्यो मासु नि हड्डी छ। ल गएको ल हजुर, उडाउँदैछ, उडाएर लिन आउनु नि फेरि त्यहाँनिर उडाउला उडाउला चाहिँ भन्नु पाइँदैन फेरि कसैले भने ल। यस्तै छ होइन, कति दिन आइसकिसक्यो। अब त्यहाँनिर सपोर्ट गर्नु नबिर्सिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। अब यति नै भन्दै आजको भिडियो चाहिँ म आउँदै गर्न चाहन्छु ल। अब पानीहरू पर्छ होला के गर्छ होला, पानी त पर्छ होला नि, देख्न सक्नुहुन्छ। फेरि आकाश कालो उता गइसकिसक्यो, उता गइसकिसक्यो कालो, अब यतातिर उज्यालो आउनु थालिसकिसक्यो क्या। अब यति नै भन्दै म आजको भिडियो अझ गर्न चाहन्छु। हस् त, बाई बाई।